ल आउनुहोस् है त, आज म तपाईँहरूलाई एउटा ठाउँ घुमाउन लिएर जाँदैछु। गुल्मी जिल्लाको यो इस्मा गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको के हो त भन्दाखेरि यो चाहिँ यहाँ रङ्गशाला बन्दैछ क्या, स्टेडियम अरे। अनि कति वर्ष भयो बनेको, सुरु भएको। ए भगवान्, मेरो जुत्ताहरू सब रुजेछ नि, छ्या। यो राङदल चौरमा छु म होइन। राङदल चौर कस्तो छ त एकचोटि हेरौँ है। खास जानु पर्ने त तमघासतिर हो। म चाहिँ यो नहेरेको धेरै भएछ क्या। अनि यहाँ बिचमा चाहिँ खास कस्तो बनाएको छ। यो के घाँस हो? यो क्रिकेट ग्राउन्ड नभएर फुटबल ग्राउन्ड भन्थे, स्टेडियममै बन्ने हो अरे भन्ने कुरा सुनेको थियौँ होइन। के रहेछ भनेर सर हेरौँ भनेको यो पुरा कुनाभरि पुरै दुबो उम्रेछ होइन। अनि यो ढिकातिर त यो सायद लगाएको दुबो होइन होला, यहीँको घाँस होला। यो देखेको जुन रातो माटो छ नि, यो पुरा रातो माटो चाहिँ घर छेर्न मिल्छ। यहाँका मान्छेहरूलाई चाहिँ माटोको भाँडा बनाउने तालिमहरू दियो भने कस्तो बेस्ट हुन्थ्यो होला क्या। दिने कसले होइन, छैन। कता कता तालिम सालिम त एक दुई हप्ता एक दुई महिना त दिन्छन्, अलिकति लागि पर्ने गरी। अनि तालिममा उत्कृष्ट भए बापत तिनीहरूलाई चाहिँ प्रोत्साहन बापत अनि राङदलको चाहिँ माटोको भाँडो यो हो भन्ने चिन्ने चाहिँ त्यो खालको चिनारी चाहिँ बनाउनु पर्ने हो क्या यहाँ। यस्तो छ है। यहाँ कहाँबाट आएर फुटबल खेल्नु, त्यस ग्राउन्ड चाहिँ बन्दै रहेछ है। यति बनेको पनि लगभग 3-4 वर्ष भइसक्यो जस्तो लाग्छ होइन। यत्रो पुरै खाएर छ नि त। यताबाट माथि अब कहाँ जाने बाटो हो यो? यो अर्जतिर जाने बाटो हो। यस्तो बबाल ठाउँ छ क्या, ठाउँ त छ। स्टेडियम तमघासको चिडीचौरभन्दा धेरै ठुलो छ यहाँ। खर्च बन्दैछ तर कहिले बन्ने हो? ए हाम्रो छोरा नाति पालामा त होला, हाम्रो पालामा त गाह्रै छ। हाम्रो पालामा त के अब भनौँ न, हामी हुनसम्म चाहिँ राज गरिहाल्नुहुन्छ। उहाँहरू भएपछि विकास भन्ने कुरा सुरुवात हुन्छ, उहाँहरूको पालामा सुरुवात हुन्छ। धेरै बोल्नु हुँदैन यो विषयमा, फेरि कान समातेर लान्छन्, म त्यही भएर धेरै बोलिनँ है।